झापाको हत्याकाण्ड डरलाग्दो, जहाँ केटीले बयान दिएको अनुसार प्रहरी नै चकित परे। दर्शकवृन्द, त्यो घरभित्र मैले राखेको छु भनेर घरको वरिपरि डोजर ल्याएर खुने, तर अन्तत दर्शकवृन्द यति ठुलो धानबारी र खोलाको किनारमा मैले यहाँ राखेको छु भनेर भनिसकेपछि अचम्म यो ठाउँमा हामी आएको छौँ। दर्शकवृन्द, तीनजना पक्राउ परेको छ र एकजना विदेशमा छ भन्ने खालको केटीको बयान सुनेपछि सबै नै हैरान भएको छ। दर्शकवृन्द, लगातार तपाईहरुले झापाको हत्याकाण्ड देखिराख्नु भएको छ, तर म पहिलोचोटि देवेन्द्र लिम्बू यस ठाउँमा घटनास्थलमा पुग्दाखेरि जहाँ यो ठाउँमा प्रहरीहरूले पनि धुमधाम हिजो राति खोजे र आज पनि खोज्दैछ र बारम्बार लोकेसन चेन्ज गर्नाले यो खालको हेर्नुहोस् त, यति ठुलो धानबारीको छेउ जङ्गलमा उहाँहरूले चाहिँ भनेको छ कि त्यहाँनिर चाहिँ पक्कै हामीले यहाँ राखेको छौँ। र यो राख्दाखेरि पहिला 4 महिना अगाडिको कुरा हो। 4 महिना अगाडि सुरुमा मारिसकेपछि घरमै पुरेर राखेको थियो र त्यसमा ढलान गरिसकेपछि त्यसपछि सारेर यो ठाउँमा ल्याएको थियौँ। त्यतिखेर यो काँसघारीहरू थिएन, धानबारीहरू थिएन र अहिले काँसबारी धानबारी छ भनिसकेपछि छक्कै परेको गाउँले पनि। दर्शकवृन्द, तपाईँलाई यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। तपाईँ आज यो भिडियो सुनिसकेपछि तपाईँ अचम्म लाग्छ, हत्या त धेरै भएको छ नेपालमा, तर यस्तो खालको हत्या पनि हुनसक्छ भनेर तपाईँ अचम्म पर्छ। त्योभन्दा पहिला दर्शकवृन्द, तपाईँले एउटा कुरा सुनौ, जहाँ चाहिँ हत्या त भइरहेको छ तपाईँले थाहा छ, तर यो हत्यारा कस्तो हत्यारा हो भन्ने खालको छक्कै परेछ। हत्या भइसक्यो भनेर प्रमाण पुगिसकेको छ, तर कसले हत्या गर्यो भनेर सार्वजनिक भने भएको छैन। यसमा ठुलो कुराहरू छ र प्रहरीको अनुसन्धानको कुरा छ, तर लास यत्रो दिनमा खोज्दा खोज्दा नभेटेपछि पुरै गाउँलेहरू पुरै आक्रोशितमा छ, खासमा किन त भेटिएन भनेर। ती मार्नेहरूले चाहिँ बारम्बार लोकेसन चेन्ज गरेको छ, तर यो अन्तिम लोकेसन हो। उहाँलाई कुटी कुटी चुटी चुटी पक्कै पनि सोधिएको होला, तर यसमा मान्छेले हजारौँ मान्छेलाई दुःख दिएको छ, हजारौँ प्रहरीहरूलाई दुःख दिएर हेर्नुहोस् त, यस्तो एकदम ठुलो एउटा धानबारीको छेउमा एउटा समुद्र जस्तो खोलाको छ, समुद्रको ओरतिर काँस गाडीमा बताइसकेपछि यस ठाउँमा हामी प्रत्यक्ष रूपमा घटनास्थलमा आएको छौँ। अब त्यसमा हामी प्रहरीसँगै हामी खोज्नेछौँ। त्यो ठाउँमा तपाईँहरू चकित पर्नुहुन्छ र अचम्मै पर्नुहुन्छ। दर्शकवृन्द, तपाईँले यस्तो कहीँ सुन्नुभएको थियो यस्तो घटना हुन्छ, तर यति बारम्बार यसरी चाहिँ ठाउँ बदल्ने सुन्नुभएको थियो?
यस्तो झोडमा कसरी ल्यायो लास रे? भिडियो सेयर गर्नु होला। आज लास भेटिने ठुलो सम्भावना छ। हिजोको भन्दा लोकेसन चेन्ज भएको छ। खुदै हत्यारा आएर चाहिँ यहाँनिर मैले पुरेँ भनेछ क्या। अब 4 महिना चाहिँ अब हत्या गरेर पहिला घरभित्र पुरेछ 4 महिना, अनि घरभित्र पुरिसकेपछि फेरि निकालेर ढलान गर्दैछ घर चाहिँ। अनि घर निकालियो। अब यो खोलामा मैले फ्याँकेको हामीले भनेको होला, कतिजना पक्राउ परेको नि, 3-4 जना होला, 3 जना पक्राउ पऱ्यो होला। त्यहाँदेखि यो यत्रो धानबारी छेउ यो दिल हालेको छ नि त, यो रहेछ। भरे फर्किँदा यहीबाट तपाईँले हेर्न सक्नुहुनेछ। यो सक्दो सेयर गर्नु होला। यसरी घटना घट्छ कि अचम्म लाग्दो यसरी घटना घट्छ। प्रहरीलाई चकमक दिइसक्यो हत्याराले होइन, पक्रेर ल्याउनु पऱ्यो नि एउटा पोहोर लाएर नि। कतिजना विदेश गएछन्? मुख्य मार्ने मान्छे पो विदेश गयो कि हो? यो भिडियो विदेशदेखि नै हेर्दैछ होला यहाँ। अघि भनेको यही रहेछ, अघि भनेको यही रहेछ। अब चकमा दिएर हत्या गरेर पनि विदेश गयो भन्ने खालको यहाँ आरोप छ। यो भिडियो फेरि देखेर जस्तो लागेको होला, मारेर कहाँ राखे भनेर यो भिडियो हेर्दैछ भने विदेश दुबईदेखि पक्कै हेर्दैछ भने मैले राखेको ठाउँमा पुग्नु आँट्यो।
मिडिया भनेर सोच्दै होला मनमा, विदेशदेखि नै अब इन्टरपोल बनाएर च्याप्पै पक्रेर ल्याएर आखिरी नेपालमा ल्याउने हो। आमामामा, सुनसान ठाउँ, घर छैन, पुरै धान खेती र अगाडि जङ्गल, त्यसको छेउ ठुलो खोला। के खोला त्यो? भिरिङ खोला र लाबुङ खोलाको दोभानमा। त्यो लाबुङ होइन हौ, के खोला भन्थ्यो अर्को, लातुङ खोला हो कि होइन ल। हिँड्दा हिँड्दा हैरान हो। तपाईँहरूलाई के कस्तो लाग्छ? अहिलेसम्मको हत्यारा यति मसुर आयो कि जहाँ अपराध गरेर पनि यहाँ हिजो नै जो हत्या गर्ने व्यक्तिहरू नै लिएर आएको थियो प्रहरीले बेलुका, त्यो ठाउँमा मैले ल्याएर गाडेको छु भन्थ्यो। घरमा सुरुमा चाहिँ घरमै घरभित्रै खनेर राखेको रहेछ। त्यहाँदेखि अन्तिममा चाहिँ साह्रै गन्ध चलेर लास यतातिर ल्याएको रहेछ। आमामा, घटना भएको त्यो पारिपट्टि यहाँदेखि नि हिँडेर चाहिँ 2 घन्टा लाग्छ होइन, त्यस्तै हो। ओह, त्यस्तै पसिना आयो त। यस्तो ठाउँमा अनि बोकेर ल्याएको हौ, सबै काटेर सबै झोलामा मासु बनाएर ल्याएको होला नि, मान्छे त बोकेर ल्याउन सक्दैन यति टाढो त। मेरो विचारमा एउटा अन्दाजे यो खोला हो, यो होइन अर्को खोला। ला, जुत्ता त नल्याइ आउनु पर्थ्यो, खतम भयो त। ओह, हेर्नुहोस् के गर्नु दुःख छ। अब आउनु आँट्यौँ, जहाँ मैले लास लुकाएको छु भनेको ठाउँमा चाहिँ आउनु आँट्यौँ। ल ल ल, यो अरुण तरेरलाई खोला तरेर जाउँ पल्लोपट्टि। दर्शकबिन, अहिले जब मैले यति धेरै पीडा दियो कि अब भन्नै नसकिने पीडा दियो। अब हेर्नु त यस्तो ठाउँमा कसरी लास ल्यायो होला भन्ने कुराको नि अचम्म र चकित भएछ, प्रहरी नै छक्कै परिरहेको छ अहिले। दर्शक पनि यहाँ पर धेरै मान्छेहरू बोलिरहेछ, यहीँ खोज्दैछ लास, लगभग भेटिन्छ होला आज चाहिँ। यहाँ हत्या गरेर लुकाउने मान्छेले नै यहाँ अन्तिस भएछ। यहाँनिर खेतको आधी आधी डुबेर हिँड्नु परेको छ। आवाज आउँदैछ होइन? सायद यहीँ भेटिएको होला, भेटिसक्ला लास त। भेटेन भने नि अब खोज्नु त पऱ्यो नि होइन? हत्याराले यहीँ लुकाएको छु भन्छ नि त। अब त्यसले आफै हत्या गरेर बिर्सियो कि अब राति उन्ति ल्यायो होला लास। जाउँ
यो जङ्गलै जङ्गल
जङ्गलै जङ्गल, राम कत्रो जङ्गल हो हो तेरेको। यस्तोमा कसरी ल्यायो त हौ?
आउने बेला न जङ्गल छैन कि यो ठाउँमा जङ्गल छैन।
अनि खोला कसरी काटेर आयो त? खोला कसरी ए ल
यो सुक्खा दिनको बेला त खोलामा पानी हुँदैन, हात धुन पानी हुँदैन खोला।
अरे आमामामा, हेत्तेरिका हेत्तेरिका, आमामामा, यहाँ त लप पर्ने ठाउँ जग्गा पो रहेछ त हौ है। आमा, यहाँ त सुटुक्कै लप पर्ने ठाउँ रहेछ के नि।
हामी त यहाँ आउँदै आउँदैन। यो मलाई कम्पनीदेखि म्यानेजरले पठाएको, जो यो मिडियाहरू आएको बाटो चिन्दैन, गएर अलिकति बाटो देखाएर आउनु त।
अनि यहाँ त जङ्गली जनावर पनि हुन्छ नि त।
यहाँ होडी आउँछ हाम्रो, हामी भेन्डी उन्डी रोप्छौँ, भेन्डी खाने आउँछ होडी।
के हुन्छ यहाँ? हात्तीहरू पनि हुन्छ? जङ्गली जनावर खुबै पाउँछ होला है यो। ए यस्तो खोला ल हेर्नु, अब यहाँ तर्न सकिन्छ त?
आएको यहाँदेखि हेर्नु कतापट्टि खोज्दैछ, कता आवाज आउँदैछ।
खोला मान्छेको आवाज त आयो, आइरहेको छ। यहाँ नि खोजेछ, यहाँ खोजेछ, यहाँ प्रहरीहरू पनि आएको छ नि त।
यतै आसपासमा हुन्छ होला। किन
यहाँ भक्कु खोजेछ, यस्तोमा खोजेछ। तर यस्तोमा लास कसरी चाहिँ कहाँ लुकायो भन्ने कुरा मात्रै हो कि। आवाज आउँदैछ, कतापट्टि आउँदैछ?
हिजो त रात्रि एकदम धेरै आवाज आउँथ्यो। यो त बाटो, यही बाटो, यही बाटो हेर्नु, यही बाटो। यता गाईगोष्ठी दिने आउने मान्छेले सोद्धाखेरि भन्न सक्छ, किन यतापट्टिकै घटना कि मान्छे पनि यहीँकै मान्छे, उनलाई सोधेपछि थाहा हुन्छ। हामी त यता आउँदै कम्पनीमा काम गर्छु, टाइमै मिल्दैन है। त्यो मान्छेहरू यता पनि देखिन्छ।
त्यो त हो कि। अब यहाँ कहाँ चाहिँ खोज्दैछ त?
यत्रो ठुलो खोलाको छेउ कुन ठाउँमा, यस्तो फाका ठाउँमा गएपछि अलिकति देखिन्छ। यता कति पानी
कता? के भन्छ, के भन्छौ? होइन, मान्छे छैन यता त, मान्छे छैन। यहाँ खोज्नु चाहिँ खोजेछ यहाँउति, यहाँ मेन ठाउँ चाहिँ कहाँ खोजेको होला भनेर मात्रै हो क्या।
यो हामीलाई
यस्तो त यस्तोमा अब कुन काँस गाडीको उमा के अब
यस्तो यस्तो साइड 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 काँस, यो त काँस टोटलै काँस परि काँस।
खोलाले बोकायो होला नि त, यहाँनिर राख्यो भने त नि। यहाँ अलिकति ऊ पनि हुन्छ के, यहाँ ऊ भए ऊ हुन्छ के, झिँगाहरू नि भन्केको हुन्छ है। ए यो त होइन लास, यो के रहेछ, यो के रहेछ? कपडाहरू चिरे पनि हुन्छ क्या।
कपडा उपडा पनि यहाँ पनि त कपडा उपडा देखिन्छ।
अब यत्रो खोला छ, पारिपट्टि जान सकिँदैन।
उता गएपछि उताको यो मान्छे पनि यता घरमा धेरै देखिन्छ कि त्यही मान्छेले सोद्धाखेरि एकदम मेन ठाउँ कता छ कता कि सबै भन्न सकिन्छ।
यो खोला
घटना त सिमुल
यो सिमलचोक होइन यहाँ परेको, यताबाट यतै ल्याएछ नि त्यो उयो चाहिँ।
यही परेको छ। त्यस्तो त म हिजोदेखि सुन्दैछु, मोबाइलमा पनि त्यही।
हजुर, यहाँ राति कहाँ कहाँ खोजे? ए आउनु भएको थिएन?
दर्शक पनि यस्तो खोलाको किनारामा यहाँउति लास राखे भन्छ, कहाँनिर राख्यो त अब त्यो ठाउँ। दर्शक पनि यत्रो ठुलो बाढी रहेछ है, लास्टै ठुलो बाढी रहेछ। यो पर अब यहाँ पारिपट्टि घटना चाहिँ घटेको, ल्याएर चाहिँ वारिपट्टि लास मैले राखेँ भनेर यहाँनिर प्रहरीहरू पनि यतै आएको छ। यता तल होला लु, तल तल जाउँ। त्यता माथि कसो छ माथि चाहिँ दर्शक पनि यो कत्रो नदी पहिला अब 3-4 महिना अगाडि अरे, अब मेरो जुत्ता नि पुगेको छ है सरी ल। यहाँ पारिपट्टि मान्छे थुप्रै छ होइन, त्यहाँदेखि मैले लास वारिपट्टि ल्याएर राखेँ भन्ने खालको प्रतिक्रिया दिइरहेको रहेछ। हत्या गर्ने यहाँदेखि हत्या गर्ने खुदै यहाँ प्रहरीले लिएर आएको थियो र पनि उसले आफै बिर्सेछ। यत्रो खोलाको किनारमा खोलाले बगायो कि अब यो काँस गाडी छ, यो कहाँ राखेको छ भन्थ्यो। अनि 4 महिनापछि यो घटना अचानकले कसरी लिक भएछ नि। ल जाउँ त तल दाइ, यो खोजेको ठाउँ पनि होला है, मान्छे नै हिँडेको रहेछ।
अलिक तल तल पनि खोज्यो होला, तर खै त लट्ठी सट्ठी गाडेर हेरेको भए पनि यसो अलिअलि उयो हुन्थ्यो होला।
उयो एउटा सिनका लठियार चाहिँ बोक्नु है,
के किन रहेछ जमिन मुनिबाट निस्क्यो भने त
के गनाउँछ पनि
पसिना पुरै। त्यता त्यता पनि खने हो।
अब होइन हौ। यहाँ कहाँ चाहिँ आएको छ यी मान्छेहरू त यहाँ हिँडेकै छ कि हिँड्नु त,
यो त यो वस्तु
मान्छेको डोप पनि छ।
मान्छे आएको थियो तपाईँको देखाउन आएको, फेरि जङ्गलबारीमा कता हराउने तपाईँ आएर
दर्शक, यो ठाउँ म तपाईँलाई देखाइरहेको छु। यहाँ घटना घटेको यो पारी यहाँ मान्छेहरू र यहाँबाट चाहिँ अब जेठको समयमा यहाँ
यो सकिन्छ पानी तर्नुहोस्।
करेन्ट
भनेको यो
ए पावर दिएछ। कहाँ कहाँ खोजेछ त यहाँ तल किनार किनार।
यहाँ पनि बाटो छ।
यहाँनिर हेर्न सक्नेछ लास यहीँ उदी गाडीको भन्छ। यहाँ एकछिन यहाँ त डुबिन्छ क्या, ए डुबान पनि रहेछ त। यहाँ नि मान्छे आएछन्। यो हिलोमा पो डुबाएको क्या यहाँनिर त शङ्का चाहिँ यहाँ पनि लाग्छ। एकछिन है, यहाँ त डुबिन्छ कि के हो। ऊ यहाँ एउटा प्लास्टिक त छ, प्लास्टिक पोको परे बा त्यहाँदेखि ल्यायो कि। ऊ यहाँ एउटा कालो प्लास्टिक छ हौ, यहाँ कि जान सकिन्छ? ऊ यहाँ एउटा कालो प्लास्टिक छ हौ, जान सकिन्छ यहाँ कि?
निशानाहरू पनि नाम निशाना केही पनि थाहा पाएन ती हत्याराले।
ऊ यहाँ हो,
भिडियोलाई फलो गर्दै
त्यसरी कालो प्लास्टिक पोको पारे नि त ल्याउन सक्छ नि त। ऊ यहाँ त ऊ पर,
खोजिरहेको छ र हामी यो ठुलो काँसै काँस भएको ठुलो समुद्र बग्ने
यहाँ कि पर जान सकिन्छ?
सकिन्छ,
खोलामा आएर हामी फसेको छौँ।
लु जानु त,
यति बेला हामी ती
फस्नु त फसिँदैन नि।
फस्यो भने म जेसिबी ल्याइहाल्छु नि एक घन्टापछि।
प्रहरी प्रशासनले खोजिरहेको ठाउँतिर हामी जानेछौँ र हामी यो खोला पार गर्न सक्छौँ सक्दैनौँ। दर्शक भिडियोलाई हेर्दै गर्नुहोला र यो खोला पक्कै
ऊ यो कालो प्लास्टिक छ कि,
जान सक्दिनँ होला।
पनि हामी पार गर्न सक्दैनौँ होला।
जानु त जानु।
छोटो भाइ,
ए त्यहाँ डुबान हुन्छ है।
र यहाँ एकदमै हेर्नुहोस् हेर्नुहोस् कहाँ गाड्यो त दर्शक पनि, यता पनि गाड्नु सक्छ तर के गरे हेर्नुहोस्, पानीले चाहिँ सबै बगाएर नाम निशानै हुँदैन।
कुन पासे कालिम्पोङ नाला हुन्छ? कुन पासे सिधा सिधा जाবার बाटो रहेछ नाকি?
यो कालो प्लास्टिक हौ।
र कहाँ चाहिँ गाड्यो त ती सबलाई, ती राजेश हजमलाई चाहिँ।
ऊ त्यो कालो प्लास्टिक चाहिँ हेरौँ न,
আমার
ऊ त्यो कालो प्लास्टिक चाहिँ छ हेर त।
दर्शक पनि यहाँ हाम्रो डेली नेपालका सञ्चालक हुनुहुन्छ खेम देवान, उहाँलाई डर लागिरहेको छ यहाँ जानुको लागि।
এটা আমরা কোনো লোকজন
कतापट्टि भनेर सोध्नु नि, तल कि माथि सोध्नु भन्नु
म चाहिँ आँटी भएर चाहिँ जाँदैछु, किनकि हाम्रो कामै यस्तो छ, अन्याय परेकोलाई न्याय दिलाउन खोज्ने हाम्रो चाहिँ प्रयास छ।
না, কোনো লোক নাই, আমরা মাত্র। হ্যাঁ,
र दर्शक पनि हेर्नुहोस्, कालो प्लास्टिक देखिरहेको छ है दर्शक, हेर्नु कालो प्लास्टिक देखिरहेको छ।
होइन, त्यहाँ हो नि प्लास्टिक त्यतिकै आउँदैन नि फेरि, लुगा पोको पारेर ल्याउँछ नि त।
हजमलाई त फालेन त दर्शकबिन, त्यो पनि हुनसक्छ। दर्शकबिन हेर्नुहोस्, यो प्लास्टिक हामी प्रहरी प्रशासनले अरू ठाउँतिर त्यहीँ विभिन्न खोलाको किनारतिर हेरिरहेको छ भने हामी अब यहाँ हेर्नेछौँ। दर्शकबिन कालो प्लास्टिक छ।
यो
दर्शकबिन के हो त यो? आखिर केही रहेन रहेछ दर्शकबिन। अब फेरि हामी खोज्नेछौँ।
यहाँ
यो के रहेछ यो कालो प्लास्टिकमा?
यो केही छैन रहेछ,
प्लास्टिक मात्रै हो।
प्लास्टिक मात्रै रहेछ। दर्शकबिन यस्तो खोला नालाको किनारतिर, खोला नालाको छेउतिर यस्तै शङ्कात्मक वस्तुहरू देख्नुभयो भने
झिँगाको झिँगा यहाँ ट्र्याक्टर पनि आएको छैन?
किनकि राजेश हजम त हुन
अघि राति आएछ ट्र्याक्टर
जाने बाटो
सक्दैन।
होइन? राति आएछ।
खोइ कसरी
यहाँ सुन्नुहोस्, तपाईँहरूले ती राजेश हजमलाई
बाटो यताबाट निस्किन्छ, बाटो यता यता निस्किन्छ। अब
यहाँदेखि अलि डाँडामा गएपछि न हेर्ने सकिन्छु कि मान्छेहरू।
टुक्रा टुक्रा पारी यस्तो हेर्नुहोस्, यस्तो टुक्रा टुक्रा पारी यस्तो प्लास्टिक र
ए यहाँ यो एकछिन ऊ यहाँ ट्र्याक्टर यहाँ उयो दिदीहरू छ त, यहाँ के काम गर्ने पनि हुन्छ यहाँ?
प्लास्टिकतिर केही लगाएको र गाडेको भने खालको ती हत्याराले।
उयो दिदीहरूले सोध त,
दर्शकबिन पक्कै पनि भिडियो हेर्दै गर्नुहोला।
यहाँ खनेको नै रहेछ। यस्तोमा त कसरी ल्याएछ त? ए यो खनेको हो।
हामी यता खोजिरहेको
ए यो अलिअलि पत्ता लगाउने के रहेछ सिम्टम यसको हुन्छ अरे भन्छ, यसो जमिनमा अलिकति खन्दाखेरि गन्ध आउँछ भन्छ। यहीँ भन्यो त्यो व्यक्तिले जो हत्या गर्ने चाहिँ यही भन्यो है, यो एरिया भन्यो। तपाईँ चाहिँ इन्सपेक्टर?
म हल्ला साहब यहाँ सही साहब हुनुहुन्छ।
ए ठाउँ पनि त यस्तो छ नि त होइन?
नगाडेको थिएन,
डर छ है,
किन डर छ यहाँ दिनमा के आउँछ?
यहीँ दिनमै स्याल हुन्छ। अनि त्यसो भने त नि यस्तो ठाउँमा होइन
हाम्रो कुखुरा सब
ए स्यालो हुन्छ है। कस्तो खालको घटना, अचम्मै लाग्दो घटना। सबै देशै अचम्म परिसक्यो होला हौ। 4 महिनापछि अब भनेपछि लास्ट त गायब बनायो बनायो, घटना नै खतम बनाएको रहेछ नि त। त्यो रक्सीले बिगार्छ है मान्छेलाई है, रक्सी खाएको होला
हामी त रक्सी पिउँदैन त, हामी कसरी, म त कोही निजी रक्सी केही पनि खाँदैन।
हो।
त्यो त रक्सी खायो भने त थाहा पाइहाल्ने रहेछ त। अपराध गरेको मैले यसो गरेँ। राजेश तपाईँको पहिलाले मारेको जस्तो फेरि मारिदिन्छु भनेपछि त शङ्का भइगयो। प्रहरीले अनुसन्धान गर्यो, गरेपछि तिनजना पक्राउ गर्यो। गर्दाखेरि सुरुमा घरमा मारेर डुबाएको थियो, अनि कपडा भेटेपछि, खुकुरी भेटेपछि हत्यारा मान्छेले जति हत्या गरेर बच्छु भन्दा पनि नबच्ने कारण चाहिँ के रहेछ भने एउटा न एउटा उनीहरूले प्रमाण चाहिँ राख्ने छ क्या। प्रमाण चाहिँ जस एउटा न छोड्छ क्या, अपराध गरेपछि छोड्नु पऱ्यो नि त। सबै प्रमाण नष्ट गर्छु भन्दा पनि एउटा न एउटा चाहिँ छोडिनेछ अचम्म है। छोडिनेपछि त बिमारी भइहाल्यो नि, थोरै टाढो छ पुरै यो धान खेती है। यो एकैजनाको मात्रै धान हो कि अरू पनि हो?
धेरैजनाको छोरी मान्छे यो भाटे आएर ठिका गरेर बस्छ क्या। भाटे अर्को जुन भाटे आएर ठिका वर्षको जन्म
ए ए ठेक्का गर्छ। धान त यहाँ अनि थोरै फल्दैन त नि।
माटोमा धेरै प्रकार भाटेहरू माटोमा धेरै पैसा कमाउँछ।
ए यहाँ बिघाको कति पर्छ
30,000 वर्षमा दिनु।
धान खेती? कत्रो छ आमामा। ल हामी हिँडेको त्यो खोला छ अहिले, पहिला हामी हिँडेको यो पुरा धान खेती। ल हेर्नु त, हामी ऊ पर अघि खोज्नु गएको थियौँ पिलास, अहिले हामी आइपुग्यौँ भनेपछि कत्रो धान खेती। आम्मा, धान पनि थोरै फल्दो रहेछ त हौ।